Nepali meaning of permission, order, command, demand, ban, freedom, allow, etc. हजुर, यस च्यानलमा चाहिँ हजुरले अब हामीले दैनिक जीवनमा विभिन्न अङ्ग्रेजी शब्दहरू प्रयोग गर्छौँ, यसको नेपाली रूप के रहेछ त, नेपालीका पर्यायवाची रूप भनेर मैले समेट्दै आएको छु। कृपया हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ। अब दैनिक जीवनमा विभिन्न शब्दहरू हामी प्रयोग गर्छौँ, जस्तै कहिले पर्मिसन भन्छौँ, अर्डर भन्छौँ, कमान्ड, डिमान्ड, होइन, यस्तै गरी ब्यान, फ्रिडम, अलाउ गरिएको छ इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। सजिलोको रूपमा अब यसको नेपाली रूप के रहेछ त भनेर मैले सूक्ष्म प्रयास गरेको छु। कृपया दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। के भनिँदो रहेछ है त, जस्तै अब हामी पर्मिसन भन्छौँ, पर्मिसन पनि अङ्ग्रेजी शब्द हो, यसलाई अनुमति भनेर भनिन्छ पर्मिसनलाई। यस्तै गरी अब हामी अर्डर भन्छौँ, अर्डरलाई अनुक्रम, सिलसिला, आज्ञा भनेर पनि भनिन्छ। अरू पनि अर्थ हुन सक्छन् सन्दर्भ अनुसार। कमान्ड भन्छौँ, कमान्डलाई आदेश भनेर भनिन्छ। यस्तै गरी डिमान्ड भन्छौँ नि, डिमान्ड पनि अङ्ग्रेजी हो, यसलाई माग भनेर पनि भनिन्छ। ब्यान भन्छौँ, ब्यान अङ्ग्रेजी हो, ब्यानलाई प्रतिबन्ध भनेर भनिन्छ। फ्रिडम भन्छौँ, फ्रिडमलाई स्वतन्त्रता भनेर भनिन्छ। अलाउ भन्छौँ, अलाउलाई अनुमति दिनु भनेर भनिन्छ। यस्ता विभिन्न शब्दहरू छन्। म आगामी समयमा पनि समेट्दै जानेछु। कृपया खोज अनुवाद युट्युब च्यानलको साथमा रहनुहोला। आफ्ना राय, सल्लाह, सुझाव, प्रतिक्रियाहरू पनि सभ्य तरिकाले प्रेषित गर्न सक्नुहुनेछ। सम्पूर्णको जय होस्।